कसको गीत गाउनुहुन्छ आज?
कल्पना बिष्ट।
कल्पना बिष्टको, ए जो अहिले भाइरल हुनुभएको छ। हजुर हुन्छ, सुरु गर्नुहोस्।
लेकमा घर गाउँकी मान्छे, कल्पना नाउँकी मान्छे, सानी सानी छु, नाच्न गाउन मात्र होइन ज्ञानी पनि बन्न जानी छु। नाच्न गाउन मात्र होइन ज्ञानी पनि बन्न जानी छु। नाच्न गाउन मात्र होइन ज्ञानी पनि बन्न जानी छु।
दर्शकवृन्द नमस्कार, म सुदीप साइलेन्स नयाँ प्रतिभाको खोजीमा छौँ हामी। आज मसँग एकजना बहिनी हुनुहुन्छ। बहिनीको नाम?
निशा सिकर्मी।
कतिमा पढ्नुहुन्छ?
7।
सेभेनमा पढ्नुहुन्छ। कुन स्कुल पढ्नुहुन्छ?
श्री महेन्द्र माध्यमिक सेकेन्डरी स्कुल।
महेन्द्र उच्च माध्यमिक पढ्नुहुन्छ। अनि गाउँ हजुरको?
डडेल्धुरा।
बहिनीको गीत गाउने सपना रहेको छ, सोच रहेको छ, लामो समयदेखि प्र्याक्टिस गर्दै हुनुहुन्छ। बनपाखा, स्कुल अनि सबै ठाउँमा उहाँ चाहिँ गीत गाउनु भएको छ। उहाँले आज चाहिँ बहिनी मसँग आउनु भएको छ गीत गाउनको लागि। दाइ म गीत गाउँछु, म चाहिँ गीत गाउन चाहन्छु, गीत रेकर्ड गर्न चाहन्छु भन्नुभएको छ। तपाईँहरू प्रतिक्रिया दिनुहोला। अनि बहिनीलाई देउडा गीत पनि आउँछ कि?
हजुर।
ए हुन्छ, गाउनुहोस् न हाम्रो सुदूरपश्चिमको।
छैन अब बाँच्ने मन, आइजा काल लैजा परान। छैन अब बाँच्ने मन, आइजा काल लैजा परान। मेरा गुइला रनवन, मेरा गुइला रनवन, बस्न कि छाया नै, मैठुली पिरती लाउन्या ए मैना, मैखीलाई माया नै, मैखीलाई माया नै। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्युमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो। सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
धन्यवाद। बहिनीको एकदमै मिठो स्वर रहेको छ, एकदमै मिठो गीत गाउनुहुन्छ बहिनी। आधुनिक गीत लगायत देउडा गीत पनि गाउनुहुन्छ। सुदूरपश्चिम डडेलधुराबाट हुनुहुन्छ बहिनी। डडेलधुराबाट उहाँको स्वर मैले यो भिडियो मार्फत तपाईँहरूमा पुगाउँदैछु। तपाईँहरू सबैले बहिनीलाई साथ सपोर्ट दिनुहोला, बहिनीको भिडियोलाई कमेन्ट गर्नुहोला, तपाईँहरूले भिडियो सेयर गरेर भोजराज थापा दाईसम्म पुगाइदिनु होला। बाँकी यो भिडियो कस्तो लाग्यो के लाग्यो लाइक कमेन्ट सेयर अनि यस्तै यस्तै भिडियोको लागि मेरो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। साथै तपाईँहरूले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला।